सबैजना साथीहरू मिलेर चौकी डाँडा भन्ने ठाउँमा स्पोर्टमा चाहिँ पिकनिकको लागि गइराखेका छौँ। अब आज हामी त्यहाँ एक रात उहीँ बस्ने गरी जान लागेको। अहिले चाहिँ हाम्रो कति 2, 2:15, 2:30 हुन थाल्यो। हामी 2:45 बजे यहाँबाट हिँड्छौँ होला। अनि अरू चाहिँ म त्यहीँ गएर खिच्छु, को को साथीहरू आइसक्नु भएको छ। हाम्रो बस स्टपबाट चाहिँ म खिच्ने कोसिस गर्छु।
भनेको थियो कि
अँ के मामा?
नगर चौकमा जम्मा हुने भनेको थियो।
ए हो,
भान्जा लाउरे, अब मामा चाउरी।
ए त्यस्तो पो हो।
मैले पनि अब 2-4 हजार बोक्नु पऱ्यो दाइ भन्दै थियो। नढाँट तेरीमा भने मैले।
कसले?
पन्तेले 2-4 हजार बोक्नु पर्छ भनेको थियो।
अँ। पन्ध्रलेसम्म दुई चार साउले 2-4 हजार बोक्ने रे।
सबैले 2-4 हजार 2-4 हजार बोकेर जाने रे भनेको थियो कि। के आज बन्द हो क्या सबैतिर? के यहाँ पनि बन्द छ के हो? आज त फ्राइडे हो नि यार।
मेडिकल कलेजमा हिँड्नु न।
फ्राइडे हो नि त आज।
अँ के?
त्यही भएर होला।
अनि एटिएम पनि फ्राइडे सटरडे भन्ने हुन्छ त मामा?
खै एउटा रोटी बाँकी होइन भान्जा?
एउटा रोटी पाक्यो मामा।
बास चिज हो चिज हो। अब के भित्रै होलिदिउँ भान्जा?
अँ भित्र जाने मामा, भित्र भित्र। तपाईँ यत्रो मामा काम
हे म भित्रै होलिदिन्छु नि भान्जा,
हुँदैन मामा, हुँदैन।
यहीँ राखिदिन्छु नि म, यत्र ए यहीँ राखिदिन्छु नि म।
होइन यहीँ ट्याक्क। ल यहीँ ल मामा, यहाँ चाहिँ एटिएम रहेछ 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 रहेछ।
हो छ क्या यहाँ त ऊ कुनको एटिएम निकाल्ने हो ल भन्नु क्या हाम्रो मेरो भान्जा।
जहाँको निकाल्दैन हुन्छ। ल मामा पैसा निकालियो होइन। अब चट्ट हामी जक्सनमा जानुपर्छ, बाइक छोड्नु पऱ्यो।
अँ जक्सनमा जानुपर्छ, बाइक छोड्नु पऱ्यो।
अनि
ओके मेरो भान्जा, ओके। भान्जाको लागि त मामा ज्यान हालिदिन्छ नि।
है
हो फोन गरिसक्यो, ए फोन आउँदैछ।
कसले उयो गयो भन्छ नि त। ल भन्नुमा
हामी अब यो बाइपास रोडबाट आप्टारी हुँदै अब चौकी डाँडातिर प्रस्थान, दारू खाने प्रस्थान छ हाम्रो पिकनिकमा। अब त्यही हो भान्जा, के गर्ने जिन्दगानीमा रिल्याक्स त गर्नु पर्यो। त्यही हो भान्जा, के गर्ने अब है, गाडीमा जाट हाइलेक्समा जाट गरेर हिँड्ने छ। त्यही हो भान्जा, के गर्ने, मरिलाने के छ र यो जिन्दगानीमा, खानपिन त हो नि, रमाइलो गर्नु पर्छ नि त भान्जा, के गर्छ।
ओइ टु चौकी डाँडा होइन, हामीलाई मजाले पछाडि राखेछन्, हामी परालमा मजाले सुतेको छ होइन। अब मामा भान्जा हो, मजाले बसेका छौँ यसरी सर। हामीले इन्जोय लिइराखेका छौँ। के कस्तो छ तपाईँहरूले इन्जोय लिनु होला। यो बाटो चाहिँ कहाँको हो कसैलाई थाहा छ भने चाहिँ भन्नु होला है। हामी यो बाटो कुन बाटो भएर जाँदैछौँ यसो जानकारी दिनु होला। त्यस्तै छ। अहिले चाहिँ हामी रामनगरको जङ्गल हुँदै गइराखेका छौँ। अब यस पछाडि चाहिँ रामनगर आउँछ। अनि अरू चाहिँ म उहीँ गएपछि खिचाउँ कि भन्ने विचारमा छु।
यहाँ रोकेर हिँड्नु।
मामा ल यता हेरेर बोल्नु।
हजुर भान्जा, अब आनन्द लिएछ यो रामनगरको जङ्गलको बाटो। हामी रामनगर आइपुग्नु लाग्यो, हामी आनन्द लिनुपर्छ। मरिलाने के छ र यो जिन्दगानीमा, यस्तै त रिल्याक्स तालले पनि हिँड्नुपर्छ। पैसा मात्रै ठुलो होइन, नाङ्गे आएको नाङ्गै जाने त हो नि सर, इन्जोय चाहिँ लिनुपर्छ भान्जा, होइन भान्जा?
हो मामा हो। अब आज हाम्रो चाहिँ गुड फ्राइडे चौकी डाँडामा बित्छ। हो सनसेट पनि कस्तो राम्रो देखिया रहेछ। परालमाथि बसेर हिँड्दाको आनन्द नि मामा छुट्टै रहेछ नि होइन?
हो भान्जा, आनन्द
तपाईँ यसरी पहिला हिँड्नु भएको थियो कि भएको थिएन?
म अब आज अहिले फर्स्ट टाइम हो भान्जा, के गर्ने भने आनन्द हुन्छ। म चारैतिर आनन्द ताले देखिएछ भन्छ, जङ्गलको झट्ट आनन्द सरर गए। अब यही त छ, आनन्द छ भन्छ, के गर्नु।
ल, अब चाहिँ हामी चौकी डाँडा माथि हाइवे महेन्द्र राजमार्ग छोडेर हामी माथि चढिरहेको छ होइन मामा? तपाईँलाई यो माथिको चढाइ चाहिँ कस्तो लागिरहेको छ मामा? है?
झ्याक्ला र झुक्री छ बाटो। अब चौकी डाँडा प्रस्थान भयो हामी भन्छ। अब के गर्ने, अब यस्तो बाटोको पटक छ भन्छ। अब चौकी डाँडाको ट्याक्क आनन्द लिएर बस्नुपर्छ। अब चौकी डाँडा प्रस्थान भयो भन्छ हामी अब।
भन्नुहोस् अब। अब के छ?
अब चौकी डाँडामा यस्तो बाटै खतरा रहेछ, ड्राइभर रहेछ, भर्खरै बन्दैछ, अब सुरुवात गर्दैछ। हो, के गर्ने भन्दा अब यस्तै हो बाटो। चौकी डाँडामा गएर आनन्द बेलुका रिल्याक्स ताले लिनुपर्छ भन्छ, रिल्याक्स।
We are on the way चौकी डाँडा। चौकी डाँडा जाने बाटो खत्रै रहेछ, साह्रै गाह्रो छ। ओ, यो ढलहरू नि बन्दै रहेछ, विकास अलिअलि भइरहेछ। हाम्रो बाटो जाम भएर बाटो मेन्टेनेन्स गर्दै रहेछ। त्यो चाहिँ हाम्रो गाडी जाममा परेको छ।
सुमन, ए, यहाँबाट पुरा भ्यू त भयङ्कर आउँदैन हौ यहाँ।
हो र?
ए?
चिसो नहुने।
कहाँ त्यहाँ पसेको यहाँ?
हजुर अङ्कल, तर यहाँ अङ्कल यहाँ रमाइलो।
आनन्द भयो त।
गाडी जाम भएको कारणले गर्दा हामी चाहिँ जाममा परिरहेको छौँ। ल, बनाइरहेको छ। उहाँ हाम्रो टोली चाहिँ उता छ। हाम्रो टोलीमध्ये दुईजना चाहिँ अगाडि पुरै गफ दिइरहनु भएको छ। अङ्कल, कस्तो लागिरहेको छ तपाईँलाई? भन्नु है, तपाईँको प्रतिक्रिया दिनु न।
अब हेरौँ, बाटो त्यहाँदेखि धेरै लामो बन्द होला जस्तो छ।
मैले हजुरको प्रतिक्रिया लिइरहेको छु क्या। पन दाइ, ल यहाँ आउनु तपाईँ। अब म तपाईँको प्रतिक्रिया लिइराखेको छु। तपाईँलाई कस्तो लागिरहेको छ पन दाइ?
ए वान लागिरहेछ।
हो? आजको रात चाहिँ है कस्तो होला त?
आज धेरै रमाइलो हुन्छ।
हो? ल, ठिक छ।
पानी तात्दैछ।
पानी तात्दैछ नि? अनि बोके पाइयो कि पाएन?
पाइयो, पाइयो।
पाइयो नि?
पाइयो।
कति केजीको?
त्यो 10 किलो जति मासु बस्ला।
हो? अनि मामा, अब तपाईँ भन्नुहोस्, कस्तो लागिरहेछ?
आनन्द, रिल्याक्स। आज उहाँ बाटो बनाउँदैछ उ जेसिबीले। अब सबै आनन्द लाएर सबैले हेरिरहेको छन्। अब कहिले कता हो बाटो भनेर हामी एकछिन एकछिन जाममा परेछौँ, यहाँ बाटो बनाउँदैछन्। त्यही हो बाटो।
सुमन दाई, हजुरको प्रतिक्रिया भनिदिनुहोस्, कस्तो लागिरहेछ? हाम्रो अङ्कल चाहिँ पुरै सेल्फी लिइरहनु भएको छ। सेल्फीमा, पुरै सेल्फीमा व्यस्त हुनुहुन्छ अङ्कल। ल मामा, लगभग हामी अब चौकी डाँडा आइपुगेको जस्तो छ होइन? घरहरू देखिन लाग्यो नि त, त्यो भएको भएर भनेको।
चिन्छ कि भनेर भाइजर लाएँ क्या, तपाईँलाई उकाला ओभरटेक गरेको मैले, त्यो ढलान थियो नि। अनि म घरमा आइपुगेर झोला सोला ठिक छ भनेपछि तपाईँहरू रामनगर आइपुग्यो भन्नुभयो, कोटे भन्नुहुन्छ रामनगर। अनि त्यहाँबाट यति फास्ट आएँ कि म तपाईँलाई मैले ठ्याक्क तपाईँहरूको गाडी त्यो उता सिङ्गल पुलमा देखेपछि तपाईँको गाडी ठ्याक्क साइड बालेर उक्लियो, गाडी यही हुनुपर्छ भने। अनि त्यो ढलान कटिसकेपछि तपाईँ र अर्को को चाहिँ पछाडि बसेको यसो भाइजर लाएँ, त्यो माथि एक्साभेटर लगाएको ठाउँमा आएर यो तिनचोटि ओर्लियो यो रामजी हो। यसले चिन्छ भनेको छ, मास्क लगाएको छु, भाइजर खोलेको छु, यसो गर्दा अनि फेरि चाहिँ हुन सर आउनुभयो, एक फेरि माथि जानु, फेरि आउनु, फेरि माथि यसो चिमट्यो।
ल सर आउनु। के के छ
वाइ वाइ गर्दैछ हाम्रो।
यो त डाँडामा जानै पर्ला के अहिले।
जाउँला नि, अहिले के देखिन्छ बेलुकी जाउँला कुहिरो फालेपछि। अहिले केही पनि देखिँदैन।
नमस्ते। नमस्ते।
म होम सरको साथी।
नमस्कार।
आनन्द त आनन्द लाग्यो। ठिक छ नि अब।
आजको हाम्रो
सरको पराल झाऱ्यो भने
टाढै छ है सर है?
दाखानी धेरै छैन सर, 400-500 किलोमिटर हुन्छ।
दाखानीबाट झन् भ्यू राम्रो छ होला।
त्यो दाखानीबाट यो तलपट्टि बादलको भाइहरूले खोलेको रेस्टुरेन्ट यस्तो राम्रो देखिन्छ। आहा, म त्यो बाटो पनि झरेको छु एकखेर, तर अब झर्न नपर्छ।
अनि काठ ठुलो भयो नि,
अलि ठुलो भयो।
त्यो अर्को ल्याउनु न उति।
अलिकति उता लाने अन्त तपाईँ।
ल है, ल है, ल है, ल बटारेको नि है।
यति यो खुट्टा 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 अलिकति उता तान त।
यो हजुर सर भन्दै हुनुहुन्थ्यो भान्जाले, हामी हो नि त, तपाईँ पो अगाडि आउनुभयो त।
ल त्यही राख्यो, पानी कम छ।
जल्दैन नजल्ने यार आएकोमा है।
चिसो चिसो भयो नि सर, चिसो। डाटा पनि चलेन सर, वाइफाई छैन।
रहन्छ।
होइन।
काइदा ठाउँ ठाउँ रहेछ त वाइफाई नहुने, मोबाइल नेटवर्कै बन्द भइदियो त आनन्द हुने रहेछ।
आनन्दै हुने रहेछ।
यहाँ त आफ्नो आफ्नो गर्लफ्रेन्डहरू लिएर आनन्द लानु बस्ने
मोबाइल सोबाइल एकतिर फालिदिने।
देख्नु भएन, त्यही भएर यहाँ वाइफाई
अब यसो हो, अब अर्को वर्ष आउँदाखेरि चाहिँ म व्यवस्था गरौँला। हाम्रो सचिवलाई बाहेक अरूलाई, हाम्रो सचिवजी
किन?
14-15वटा घर चारेको छ, सबै फुली हेरेको छ, को कस्तो को कस्तो, अनि त के फरक पर्यो र? अनि के त हामीले भन्यो र मै व्यवस्था गर्छु भने ठेकाले ठेकेदारलाई भन्न पाइएन।
ठेकेदार त अर्का हुन्।
कहाँ हो बाबु? ए म डाँडा आइपुगेको छु, त्यस्तो केही पऱ्यो भने फोन गर। ल राख। कहाँ आज फर्किने यस बेला आइपुगे बल्ल।
दाइ दाउरा चाहिँ टन्न हालिदिनु, थपिदिनु, त्यसमा हाल्नुहुन्छ पछि।
नेटवर्क त राम्रो लाग्छ मेरो त।
बाबु खुट्टा यसो मेटेरियल त ल्याउनु पऱ्यो।
तँलाई भक्तपुरको ज्यापुले उसको चाहिँ पाटनको ज्यापुले चिठी लेखेको थाहा छ कि छैन?
एक घन्टा ढिलो भएछ राम्रो।
त नि के होइन, यसो हो भने त मेरो म्यानेजमेन्ट भइदियो।
भनिदिनु त मामा चिठी। ए।
अहिले लगाएपछि त्यसलाई लाग्छ, अनि म बल्ल भन्छु कि यस्ता कुरा चाहिँ।
ए लास्ट लास्टमा भन्नु।
म आएर खानै खाँदिनँ, के कुरो गर्छ?
तँलाई खाइनस् भने नि यो त्यो हो, त्यो भोर ल्याए पात ल्याएर हालिदिन्छु तेरो अगाडि घाँस। म त्यसै आएको छु।
त्यो चाहिँ आज भयो यहाँ भन्छ रामजी दाईको लागि मात्रै आउनु भएको
ए सर, ए सर, जहाँ भेटे पनि कहिले जाने भनेको छ, हैरान बनाएको छ।
अनि यिनीहरू कचकच गरे ल तिमीहरू त्यहाँ जेसिबी गरेर
दुईजना भयो नि म जान्छु भनेर तपाईँ कसी होइन?
मन्जितजी जान्थ्यो, मन्जितजी धेरै स्ट्यान्डर्ड, अनि हामी दुईजना गइन्थ्यो, बेन्दै जान्थ्यो, म जान्थेँ, ऊ जान्थ्यो।
हामी त छजना त कन्फर्मै भइहाल्यो।
तँ जस्तो बोके जस्तो वा वा नगरेर म नि त आएँ नि।
आउँछौ, मलाई त थाहा थिएन त्यो त।
बोके जस्तो वा वा गरेर चाहिँ कराएर त म नकराए आइन, तँभन्दा पहिला आइपुगेँ।
मलाई त थाहा थियो अरे। आउनुभयो अनि
अन्त त्यहाँ सुन्तलामा आएको, अहिले टिप्ने मान्छे छैन भने, नत्र सुन्तला एक कुन्टा दाना दिएर यो डाँडासँग स्वागत गर्ने विचार थियो।
ए हजुर, पुरा प्लानिङ सहित आउनु भएको छ।
यो चाहिँ त्यो गाडीको केसमा दुईचोटि माथि आयो, भाइजार लाउँछु, मास्क लान्छु, अनि हेर्छ कि भन्छु।
होइन भाइ,
बल्ल बोले क्या आगो, बल्ल बोले क्या, छोडिदिनु छोडिदिनु त, छोडिदिनु त, 2 मिनट छोडिदिनु, सर्लक्कै हुन्छ क्या।
हेरेन, आएर यत्रो एक्सभेटर चलाइदिँदा चाहिँ यहाँ आएको थिएँ नि त, त्यहाँ
अब आगो म बल्ल बोले आगो, अनि एकछिन रनिक्क हुनुपर्छ आगो।
ए अगाडि
अगाडि म यसो भाइजर खोलेको थिएँ, यो आयो, फेरि मास्क लगाएर भाइजर लाएँ, फेरि गयो, फेरि आयो। होमना सर माथि आएर जानुभयो, फेरि आउनुभयो भने यसो चिमट्यो, अनि चिन्नु भएन। सचिव सचिव नभन्नु है त्यहाँ भने मैले।
होइन, आज सचिव कसैले पनि भन्दैन, आज त दाइ भन्छ कहाँको सचिव, उहाँ गएपछि सचिव भन्ने।
दाइ दाइ यस्तो गर्नु पऱ्यो, यो खुल्याएर भ्याइन्छ नि, चट्ट ऊ बनाएपछि मासु अति सर्लक्क छुट्याएर टुक्रो बनाएर झिरमा मोलेर यहाँ मेरिटेन गरेर राखिदिइहाल्ने बाटोमा एउटा, बल्ल अनि यो हड्डीहरू काट्ने के
पहिला भुटुवाको माल्ने। त्यसो भने यसको मसला जाऊ नि त एकजना मान्छे, तिमी र म बस्नु पऱ्यो।
यहाँ भइहाल्छ त।
क्यारो पऱ्यो मसला, क्यारो पऱ्यो मसला।
मसला पिन्ने भने होला।
अन्त त्यहाँ काट्नु थालेपछि गयो नि।
अँ काट्नु थालेपछि गयो भने पक्नु अहिले टाइम लाग्छ त, आधी आधी घन्टा त यो भुत्ल्याएर त्यो गर्ने कि त्यो गऱ्यो भने यता आधी घन्टा मेडिटेसन हुन्छ, हामीले काटेर भ्याइन्छ,
त्यहाँ
यो खुट्टा चाहिँ झोलमा हाल्ने है।
झोलमा हाल्ने।
गल्ती गरियो। अब आगुमलाई चाहिँ ऊ भयो कि अब यो फोटो यस्तरी हाल्नुपर्छ, जा गइएन चाहिँ भनेर हाल्नुपर्छ।
टमाटर टमाटर के अरे
हो त्यस्तो किसिमको बनाउनु पर्छ।
उसले चट्ट चुस्की लगाएको भाइ, मैले यसरी समातेको
होइन
अँ
खाँदै खान्न, म खाँदै खान्न।
कस्तो छ भनेको तैँले खाइनस् नि तँलाई
होइन, तल्लोबाट आउँदाखेरि हामीले टमाटर प्याज
तिमीले फोटो खिच्छौ अनि म हाल्छु, म खान्छु।
हामी चाहिने सामान त्यस्तो थाहा पाएको सबै किनेर आए गजब हुँदो रहेछ, मानि नपऱ्यो, यहीँ कार्टुनमा ल्याएर राखे झिक्दै युज गर्न पाइन्छ।
तिमीले मोबाइल राखेर आएर ल एक प्याक खा भाइ भन्यो भने अनि खाइदिन्छु।
विशेष आज रामजी पन्त।
आजको साँझ रामजी पन्तको नामले हो क्या।
यसले चुस्की नलिन्जेलसम्म शङ्का छ।
म आज त खाँदै खान्न कि।
तैँले खाइनस् भने तँलाई भेलो अहिले काटेर राख्छु मैले।
ल पाल्नु भयो
त्यति भन्नु त्यो म नआए खाने चाहिँ क्या यसले।
हो
ल पख्नु। अब दाइ कहाँ यहीँ पखाल्ने त ल नि, यसलाई यसरी उचालेर यहीँ यत्तिकै उचाली उचाली पखाल्ने कता
अलि उतातिर पखाल्नु, अलिकति हाइजिन गर्ने ख्याल राख्नु पऱ्यो, यता बायाँतिर गरेर।
अलि यता ल्याम उचालौँ।
भयो, बेसर बेसर भयो,
दुईजना दुईजनाले यता यता सम्म तपाईँ आउनु।
यहाँ पानी पानी यस्तो होइन सर, के अरे ओ रामजी सर, यता गर्नु पऱ्यो, यहाँ पानी पानी हुन्छ यता।
अल्लु अल्लु त जाऊँ।
ल
त्यो
अनि सलाद हाल्नु पऱ्यो नि त।
सलाद हेरी यसो राख्नु न,
यो चोखो
यता राख्नु,
हजुर,
तपाईँ भुजा हाल्दै जानु। सर तातो पानी आयो,
ए भोलि त सर म अहिले बाहिर छु, आज भोलि पछि म फर्किन्छु, म फर्केपछि हजुरलाई
बुझाइ ठिक छ?
थोरै थोरै हाल्नु है, धेरै नहाल्नु।
ठिक छ ठिक छ,
म अहिले त चौकी डाँडा भन्ने ठाउँमा छु, म 4 बजेतिर म घर पुग्छु, त्यसपछि कल गर्दा हुन्छ तपाईँलाई?
यहाँ हाल, यहाँ हाल मिल्छ।
यो कहाँनिर राख्ने?
पख्नु पख्नु म मिलाउँछु।
हजुर हजुर,
यो कर्नर जान्छ, यो कर्नर जान्छ, यहाँले
कति बजीतिर हजुरलाई टाइम मिल्छ भन्नु?
अलि साह्रो यो साह्रो
ल हालेँ है मैले मासु है।
हाल्नु हाल्नु।
कहाँ हाल्ने सर?
ए 9 बजीतिर भ्याइहाल्छ।
यहीँ यसो होइन, यसो यता हाल्छु नि।
छ मेरो छ, यही नम्बरमा ई सेवा छ, यसमा पैसा हालिदिनु नि त। हजुर।
पन्दाई भुटुवा बनाएर खुवाउँदाखेरि कस्तो भइरहेको छ तपाईँलाई?
ए होइन, ई सेवामा भएदेखि त ब्याङ्कै चाहिएन, यही मेरो नम्बरमै, यही तपाईँले अहिले फोन गर्नुभएको नम्बरमै ई सेवा एकाउन्ट छ,
पन्त दाई हाम्रो सेफ पन्त दाई।
हालिदिनु भयो हुन्छ। यसमै हालेर अनि मलाई यो नम्बरमा चाहिँ पठाइदिनु, त्यो बोर्ड मैले बनाएको छु नि माछा।
भन्छ। यो सबै चाहिँ सिफ्ट गरौँ है त्यो भिडियो।
हस् हुन्छ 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 जान्दैन। आज खिचेको जति सबैमा
मैले खिचेँ है,
होइन, मैले खिचेको जति सबै सबै हजुर पठाएँ नि। हुन्छ भोलि।
अहिले पठाउनु भोलि। मैले खिचेपछि यसले शङ्का गर्छ होला।
यहाँ दाउरा जोडेर फेरि त्यो मासु त सबै हाल्नुपर्ने होला कि के हो? एकछिन पछि गर्ने।
सर, यसैमा हालौँ, त्यो गुन्द्रुक र भटमास छ नि।
अँ।
यो गुन्द्रुक घरमा दिनु।
दिनु।
हो सर।
सर भाइ।
चम्चा ल्याउनु है भान्जा, चम्चा चम्चा चम्चा। होइन होइन, एउटा चम्चा।
ए, एउटा हाल्नुको लागि मात्रै।
गुन्द्रुक र भटमास हाल्यो भने। यस्तो आएछ।
गर्मी हुन लागेर कोट खोल्नुपर्छ कि के हो? गर्मी हुन लागेर कोट।
सर, सर, ल सबैजना आउनु त। एक एक पहिला यो लिनु त। त्यता हाल्नुभयो सर?
हाल्दैछु नि।
पानी?
किन?
त्यो हाल्नु न भित्र। कहाँ राखेँ?
त्यो मेरो झोला छ, हेर्नु।
ल्याउँ।